बिचरा सागरले नाबालिकालाई गुन्डाहरूको हातबाट बचाउन खोज्दाखेरि सागरलाई नै उल्टो नाबालिका बलात्कारको आरोपमा सागरलाई जेलमा पठाइएको र कुनै पनि ठोस प्रमाणहरू जुटाउन नसकिएपछि सागरलाई पहिलोपल्ट र दोस्रो पल्टसम्ममा कुनै ठोस प्रमाणहरू जुटाउन नसकिसकेपछि सागरलाई फेरि तेस्रो पल्ट म्याद थपेर अदालतमा उपस्थित गराउने गरी सागरलाई जेलमा लगिएको छ भने अब आउने दिनहरूमा कान्छीले ती सागरलाई छुट्याउनको लागि विभिन्न किसिमका दुःख कष्ट र बाधा अवरोधहरू झेल्दै सागरलाई छुट्याउने प्रमाणहरू खोजिरहेकी छिन्। तर सागरलाई छुट्याउने प्रमाणहरू खोज्ने क्रममा सागरलाई अदालतमा उपस्थित गराउँदा प्रमाणहरू जुटाउन नसकेर कान्छी निराश भएर घर फर्किरहेकी थिइन्। त्यही क्रममा आखिर कान्छीले आफ्नो श्रीमान सागरलाई छुट्याउन नसकिसकेपछि बाटोमा आउँदा आउँदै एकजना पुरुषले भेटिसकेपछि कान्छीलाई सोधिरहेका हुन्छन्, तपाईँ त सागरको श्रीमती होइन र भनेर भनिसकेपछि कान्छीले हो नि, म सागरको श्रीमती हुँ भनेर भनिसकेपछि ती केटाले तिम्रो श्रीमान सागरलाई छुट्याउने प्रमाण मसँग छ र यदि तिम्रो श्रीमानलाई छुट्याउन चाहन्छौ भने मसँग हिँड भनेर भनिसकेपछि कान्छी ती केटाको पछि पछि लागेर हिँडिसकेपछि कान्छीलाई एकान्त जङ्गलको बिचमा ठुलो बङ्गलामा लगिसकेपछि त्यो प्रमाणहरू देखाउँदै गए। देखाउँदै गइसकिसकेपछि मलाई त्यो प्रमाण मलाई दिनुहोस् न भनेर भनिसकेपछि कान्छीलाई फेरि अर्कै गुन्डा मालिकलाई बोलाएर ती गुन्डाको हातमा कान्छीलाई सुम्पिदिएपछि कान्छीलाई हात खुट्टा बाँधेर यातना दिइरहेका हुन्छन्। ती गुन्डाले मसँग बिहे गर्नुपर्छ र सागरलाई डिभोर्स दिनुपर्छ, आखिर तिम्रो श्रीमान सागरलाई अब जेलबाट छुट्नेवाला छैन र तिमीले सागरलाई जसरी भए पनि डिभोर्स दिनुपर्छ भनेर कान्छीलाई बाँधेर यातना दिइरहेका हुन्छन्। त्यही क्रममा कान्छीलाई पापी अपराधी, मेरो दुईटा छोरीहरू छन् र मेरो दुईटा छोरीहरूले मलाई खोज्दै रोइरहेका होलान्, मलाई छोडिदेऊ भनेर भनिरहेकी हुन्छन्। त्यही क्रममा ती गुन्डाका ती कामदार, ती कान्छीलाई फकाउँदै लग्ने केटा र एकजना आमाले कान्छीलाई फलफुलहरू खुवाउनको लागि आदेश दिइसकेपछि कान्छीलाई फलफुल खुवाइरहेका हुन्छन्। त्यही क्रममा कान्छीले म फलफुल खाँदिनँ, म केही पनि खाँदिनँ, तर मलाई यहाँबाट भगाइदिनुहोस् भनेर कान्छीले हार गुहार गरिरहेकी हुन्छन्। हामीले त यो सब गर्नुको कारण हामीले कुनै पनि जागिरहरू केही नपाएपछि हामीले यो सब गर्नु परिरहेको छ। हामीले पैसा कमाउनुको लागि भए पनि हामीले यो काम गरिरहेका छौँ, तिमीलाई हामी छुट्याउन सक्दैनौँ भनेर भनिरहेका हुन्छन्। त्यही क्रममा ती गुन्डा आएर, ए कान्छी, अब तिमीलाई त म यहाँबाट छुट्ने दिनेवाला छुइनँ, अब तिम्रो र मेरो बिहे हुन्छ, सागरलाई डिभोर्स दिएर तिम्रो र मेरो बिहे हुनुपर्छ, गर्नुपर्छ भनेर भनिरहेका हुन्छन्। उता कान्छीको मित दाजु विध्वंसको आमा भने हस्पिटलमा उपचारकै क्रममा निधन भइसकिसकेपछि आफ्नो आमालाई सद्गत गरिसकेपछि आफ्नो आमाको काज क्रियाको लागि क्रियामा बसिरहेका हुन्छन्, शोकमा बसिरहेका हुन्छन्। त्यही क्रममा कान्छीको मितिनी भाउजूले सोचिरहेकी हुन्छन्, अब आमालाई पनि मैले स्याहार सुसार गर्न सघाइनँ, त्यसैले आमा पनि बित्नुभयो, अब फेरि मलाई साह्रो हुने भयो, अब मलाई तिमीसँग म डिभोर्स गर्छु भनेर मलाई भन्यो भने म के गरौँ, कसो गरौँ। र उता दिदीले पनि यसरी विभिन्न किसिमका षड्यन्त्रहरू रचेर मलाई समेत फसादमा पारेकी छिन् भनेर धेरै मनमा कुराहरू खेलाइरहेकी हुन्छन्। आखिर त्यही क्रममा उता कान्छीको देवर सन्तोषलाई भने घर मालिकले को बुवाले भने भनिरहेका हुन्छन्, हेर केटा, तिम्रो घर भाडा तिर्नुपर्ने, अब आज जसरी भए पनि तिमीले घर भाडा तिरेनौ भने यो घरबाट निस्किनुपर्छ, यो घर छोडेर जानुपर्छ। मेरो छोराले भनेको छ यो घर व्यवहार चलाउनको लागि मलाई जिम्मेवारी दिइसकेका छन्, त्यसैले अब घर व्यवहार चलाउनको लागि भए पनि मैले घर भाडा उठाउनु पर्ने हुन्छ, तिमीहरूले घर भाडा नदिएको पनि धेरै भइसकिसकेको छ भनेर भनिसकेपछि सन्तोषले भनिरहेका हुन्छन्, बुवा अहिले मसँग पैसा छैन र मसँग भएको पैसा मैले भाउजूलाई दिइ पठाएको छु, बाटोमा केही खर्च चाहिन्छ होला भनेर भाउजूलाई दिइ पठाइसकिसकेको छु, मलाई अब केही समयको लागि पर्खिनुहोस् न बुवा भनेर भनिरहँदा कान्छालाई भनिरहेका हुन्छन्, सन्तोषलाई भनिरहेका हुन्छन्, हेर केटा आज त मलाई जसरी भए पनि पैसा चाहिन्छ, तिमीले आज भोलि पर्सि त्यसरी तिमीले भन्न मिल्दैन भनेर भनिसकेपछि सन्तोषले सागरको सरसँग गएर भनिरहेका हुन्छन्, सर अब म के गरौँ, मेरो भाउजू र दाजुहरू पनि छैनन्, मेरो भाउजू पनि दाजुलाई छुट्याउनको लागि प्रमाणहरू खोज्ने क्रममा भाउजू पनि आउनु भएको छैन, अब यहाँ घर भाडा पनि तिर्ने मसँग पैसा छैन, के गरौँ सर भनेर भनिरहँदा अब म बुवासँग सल्लाह गर्छु, सन्तोष तिमी चिन्ता नल्याऊ भनेर भनिसकेपछि ती सागरको सरले आफ्नो बुवासँग सल्लाह लिइरहेका हुन्छन्। अब सन्तोष सरलाई केही समयको लागि भाडा नतिरी भए पनि बस्दै गर्नु भनेर भन्छन् कि के गर्छन् होला त। र यता कान्छीले आफ्नो छोरा छोरीहरूको लागि भने चिन्ता लिइरहेकी हुन्छन्। उता सागरलाई पनि कान्छीको बुवाले भेट्न गइरहेका हुन्छन् प्रहरी चौकीमा। प्रहरी चौकीमा गइसकिसकेपछि ज्वाइँ साहब अब तपाईँलाई चाँडै नै छुट्याउनेछौँ, कान्छीले तपाईँलाई छुट्याउनको लागि प्रमाणहरू खोज्ने दिनरात खटिरहेकी छिन्, अब चाँडै नै प्रमाणहरू जुटाएर तपाईँलाई मेरो छोरी कान्छीले छुट्याउने छिन् भनेर भनिरहेका हुन्छन् भने सागरले भनिरहेका हुन्छन्, कान्छीले त मलाई डिभोर्स पेपरमा साइन गर्नको लागि डिभोर्स पेपर पठाइदिएको छ, मैले त डिभोर्स पेपरमा पनि धेरै मनमा कुराहरू खेलाउँदै मैले डिभोर्स पेपरमा ल्याप्चे हानेर पठाइदिइसकेको छु बुवा, के कान्छीले मलाई कसरी डिभोर्स दिन सकेको होला, मैले पनि सोच्न सकिरहेको छैन भनिरहँदा कान्छीको बुवाले भनिरहेका हुन्छन्, हेर्नुहोस् ज्वाइँ साहब, मेरो छोरी कान्छीले तपाईँलाई कहिले पनि माया मार्न सक्दैन, तपाईँको केही राम्रोको लागि मेरो कान्छी छोरीले डिभोर्स पेपरमा साइन गर्न लगाएको होला र तपाईँ नआत्तिनुहोस्, अब चाँडै नै तपाईँ छुट्नुहुन्छ, कान्छीले चाँडै नै प्रमाण लिएर आउनेछन् भनेर भनिरहेका हुन्छन्। अब आउने एपिसोडमा के सागर अर्को पल्ट अदालतमा उपस्थित गराउँदा सागर छुट्छन् या छुट्दैनन् होला, त्यो पक्कै पनि हामी हेर्नको लागि अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ भने उता कान्छीको मित दाजु विध्वंसले अब के कान्छीलाई प्रमाण जुटाउनको लागि साथ सहयोग गर्छन् होला त। र उता श्याम दाजुले समेत कान्छीलाई सरसहयोग गरिरहेका थिए। अब श्याम दाजुले पनि अब सागरलाई छुट्याउने प्रमाणहरू के जुटाइरहेका छन् होला त। अब सागरलाई अदालतमा उपस्थित गराउँदा पक्कै पनि कसले प्रमाण जुटाए भन्ने त्यो सबै हामी हेर्न पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु ल हस् त, सेवारो, नमस्ते।